दर्शकवृन्द, आज बिहान काठमाडौँदेखि पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। CRJ 200 को जहाज अहिले यो पेप्सीकोला एरियामा यो खोजमा आएर यहाँ दुर्घटनाग्रस्त भएको छ भने त्यसमा सवार 16 जना यात्रु थिए भने 3 जना त्यहाँ प्लेन दलका सदस्यहरू थिए, जसमा
पुगिसक्यो क्या, पुगिसक्यो।
एकछिन यति यतिकै हामी यति बस्छ है। हुन्छ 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 हुन्छ, हामी पछाडि पछाडि गइहाल्छौँ।
म त यहीँ छु अहिलेकै ठाउँमा, जहाज धसिएर आएको ठाउँमा कि। दमकल कहाँ छ खोइ यार? दिनु म त्यहीँ त छु त।
अहिलेसम्म प्रारम्भिक रूपले प्राप्त भएको, यहीँ म उभिँदा उभिँदै प्राप्त भएको जानकारी अनुसार सौर्य एयरकै कर्मचारीहरू, स्टाफहरू हुनुहुन्थ्यो त्यसमा र त्यो जहाजको चाहिँ त कुनै चेक गर्ने, जाँच गर्ने सन्दर्भमा काठमाडौँबाट पोखरा जाँदै थियो।
माथि
त्यसमा अरू यात्रुभन्दा पनि सौर्य एयरकै मानिसहरू हुनुहुन्थ्यो।
टाउको आयो क्या।
एकजना महिला र एकजना बालक पनि भएको कुरा देखिएको छ। अब त्यो कसै त्यही कर्मचारीहरूकै परिवार कुनै गएको हो के हो, यो छानबिनपछि,
टेस्टिङ फ्लाइटमा यत्रो धेरै मान्छे किन चढाइयो भन्ने प्रश्न पनि त हुँदो हो।
अब यो सबै कुरा त छानबिनपछि थाहा हुने कुरा भयो। हामी छानबिन गर्छौँ यसको। धन्यवाद।
अहिले चाहिँ घटना दुखद भएको छ र यसबाट हामीलाई थप सचेत हुनका लागि एउटा हामी सबैका लागि एउटा नमिठो र दुखद चाहिँ लेसनको रूपमा हामीले लिएका छौँ।
एकजना क्याप्टेनले मात्रै आफ्नो सकुशल ज्यान बचाउन सफल भएको र अन्य सबैको भनौँ न ज्यान गइसकेको, सबैको मृत्यु भइसकेको भन्ने हामीले प्रारम्भिक जानकारी पाइरहेका छौँ भने तपाईँ पृष्ठभूमि देख्न सक्नुहुन्छ यहाँनिर सौर्य एयरलाइन्सको जहाज छेद विच्छेद अवस्थामा छ, एकदमै भग्नावशेष जस्तो भइरहेको छ। यहाँबाट मान्छे सकुशल बाँच्न सक्ने अवस्था हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। जुन एउटा कारुणिक दृश्य छ, यसरी प्लेन दुर्घटना हुँदा यसमा सवार भएका सबै एकजना चालक बाहेक सबै यात्रुहरूको देहान्त भएको छ, देहावसान भइसकेको छ भने यो सँगसँगै विशेष गरेर आज बिहान काठमाडौँबाट पोखरा उड्दै गरेको उडेको केही सेकेन्डमै, केही क्षणमै यसरी दुर्घटनाग्रस्त भएको छ। यहाँ खोजमा आएको छ र यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ।
के होला? ब्ल्याक सूचना हुन्छ नि, ब्ल्याक बक्स। ए ब्ल्याक बक्स, अच्छा। टावरसँग के भन्ने थियो, लड्ने बेलामा आइसक्यो हेर्नु। ए
यो अवस्था छ। यसपछि फर्दर के हुन्छ अहिले स्टिल हामी यहाँ हेर्दैछौँ। त्यसपछि के हुन्छ यहाँलाई फेरि पुनः हामीले जानकारी गराउँछौँ।
Rescue and fire fighting service within 1 मिनटभित्र पुगिसकेको। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा पाइलटलाई चाहिँ तुरुन्तै रेस्क्यु गरेर चाहिँ केएमसी पठाइसकेको र अन्य थप चाहिँ जुन प्यासेन्जर छन् उनीहरूलाई चाहिँ स्पोटमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँको अलि वस्तुस्थितिले गर्दाखेरि हामीले चाहिँ क्विक रेस्पोन्स गर्ने जुन अवस्था छ त्यसलाई यो पानीदेखि लिएर जारा सारा जम्मै चाहिँ हामीले हिँड्ने बाटोमा फायर भेहिकल फस्ने अवस्था देखिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन फायर फाइटिङ त टाइममै गऱ्यौँ, तर रेस्क्यु गर्ने सम्बन्धमा टोटल चाहिँ जहाज एक्सिडेन्ट हुने बित्तिकै जब आगलागी भयो त्यसैले चाहिँ अलिकति हामीले चाहिँ जुन पेसेन्जर तिनीलाई बचाउन सकेन, त्यसैमा दुःख लागेको छ। अरू हाम्रो चाहिँ रेस्क्यु एन्ड फायर फाइटिङ सर्भिसको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार हामीले चाहिँ स्पोटमा पुगेर चाहिँ फायर फाइटिङ गरियो, पाइलटलाई रेस्क्यु गरियो र अन्य जुन बडीहरू छन्, डेथ बडी छन्, तिनीहरूलाई चाहिँ अब तुरुन्तै चाहिँ हामी त्यहाँबाट चाहिँ त्यो स्पोटबाट त्यो जहाजबाट निकालेर चाहिँ बाहिर ल्याएर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याइसकेका छौँ।
मैले हताहतीको अवस्थामा 19 जना प्यासेन्जर हुनुहुन्थ्यो।
हताहतीको अवस्था के हो?
19 जना प्यासेन्जरमध्ये एकजना जीवित हुनुहुन्छ, उहाँ सायद क्याप्टेन हुनुहुन्छ, पाइलट क्याप्टेन। उहाँको चाहिँ सुरुमा यो कन्टेनरमा ठोकिने बित्तिकै त्यो सायद ककपिट उछिटिएर उहाँ बाहिर निस्किनु भयो र उहाँलाई जीवित अवस्थामा उद्धार गरेर केएमसीमा लगिएछ। बाँकी 18 जनाको डेड बडी एकजना बच्चासहित हामीले भग्नावशेषको चाहिँ निकालेर शनाखत भइसकेको थाहा छैन हामीलाई, त उहाँलाई चाहिँ टिचिङमा लगिएछ, टिचिङ अस्पतालमा लगेछ।
शनाखत भएको।
सबै क्रु मेम्बर भन्ने कुरो थियो, फेरि तपाईँले बच्चा भन्नुभयो।
होइन, बच्चा पनि छ भनेछ। अब यसको बारेमा सायद क्यानले अहिले प्रेस कन्फरेन्स गरेको थियो, एक्चुअल खबर चाहिँ के हो उहाँले दिनुहुन्छ।
भनेको यसको मतलब शव चाहिँ बच्चाको भेटिएको छैन हो?
बच्चाको भेटिएको छ भन्ने खबर आएको छ,
ए।
त्यो सबैजनाको
एकजना बच्चाको पनि।
एकजना बच्चा सहित 19 जना
एकजना घाइते सहित 19 जना नै एउटा पत्ता लाग्नुभयो भनौँ न।
हजुर, होइन, 18 जनाको लास, एकजना चाहिँ जीवित, जम्मा 19 जना।
जीवित हुनुभयो, उहाँ चाहिँ केएमसीमा हुनुहुन्छ।
हजुर, जीवित चाहिँ पाइलट, सायद पाइलट हुन्छ।
अहिले उद्धार कार्य चाहिँ कसरी
उद्धार कार्यमा अब हामीले बेसिकली सुरुमा कोही जीवित हुन्छ कि भनेर त्यो।
त्यहाँनिर आएर प्लेन बजारियो। त्यो बजारिसके पश्चात त्यहाँनिरको कन्टेनरलाई तल फालेर प्लेन अहिले यहाँ आएर यसरी छेद विच्छेद अवस्थामा यसरी यहाँ लगभग लगभग तपाईँ देख्न सक्नुहुन्छ प्लेनको तपाईँ 25% भन्दा धेरै तपाईँले उसको भग्नावशेषभन्दा धेरै देख्न सकिँदैन, यस्तो अवस्थामा छ। र यसले एउटा खालको विभिन्न प्रकारका शङ्का उपशङ्का र विभिन्न प्रकारका कौतूहलता पनि उब्जाएको छ कि यसरी प्लेन दुर्घटना कसरी भयो, के कारणले भयो, उड्दै गर्ने भर्खरै उड्न सुरु गरेको बल भर्खरै टेक आउट गरेको प्लेन कसरी चाहिँ यहाँ दुर्घटनाग्रस्त भयो भन्ने विषयमा भने यो अझै यसको तथ्य, यसको सत्य, यसको वास्तविकता अझै उजागर भएको छैन। सम्भवतः साँझसम्म यसको, सम्भवतः केही समयपछि यसको वास्तविकता, यसको समिति बन्ला, यसको चाहिँ छानबिन समितिहरूले यसको अध्ययन अनुसन्धान गरे पश्चात र जुन सकुशल रूपमा बाँचेका चालक छन्, क्याप्टेन छन्, उनले अवश्य पनि यस विषयमा कसरी दुर्घटना भयो, के कारणले दुर्घटना भयो, के कमजोरीका कारण दुर्घटना भयो भन्ने विषयमा सम्भवतः उनले जानकारी गराउनेछन्। अहिलेको अवस्था देख्न सक्नुहुन्छ तपाईँले, यहाँको अवस्था लगभग लगभग सबै मृतकहरूको शव यहाँबाट निकालिसकिएको अवस्था छ भने र हामीले प्रारम्भिक रूपमा जानकारी पाएअनुसार केही केही व्यक्तिहरू बाँच्न सक्ने अवस्था, केही केही उद्धार गर्न समयमा उद्धार गर्न सकेको भए, दमकल समयमा आएको भए, हामीले उद्धार गर्न सकेको भए केही मानिसहरूले ज्यान बचाउन सक्ने भनेर यहाँका प्रत्यक्षदर्शीहरू पनि जानकारी गराएका छन् भने हालसम्मको अवस्था हेर्नुहुन्छ भने एकजना चालक दलका सदस्य क्याप्टेन बाहेक कुनै पनिले ज्यान बचाउन सकेनन्। यो एउटा भनौँ न दुःखद कालो दिन एउटा नेपालीहरूको लागि। अस्ति भर्खरै त्रिशुलीमा दुईवटा बस खस्यो र त्यसको केही समयपछि त्यसको एक महिना दिन नपुग्दै फेरि यसरी प्लेन दुर्घटना भएको छ। यो देशले बेहोरेको अत्यन्तै एउटा भनौँ न दुःखद कारुणिक एउटा पल हो, जसका लागि उद्धार र राहतमा लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेना र स्वयं गृहमन्त्री स्वयं पनि यहाँ आएर यसको स्थलगत रूपमा उहाँले निरीक्षण, यसको अवलोकन गरिसक्नु भएको छ।